नमस्ते and welcome back to my new video. अनि I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि एउटा छोटो मिठो भ्लग लिएर आइसकेको छु। सो सबजना अन्तिमसम्म हेर्नु होला भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। अनि आजको भ्लगमा चाहिँ म तल घरबाट भ्लग स्टार्ट गर्दैछु, किनकि म तल गएर त्यो मसलाको त्यो जिरा कि धनियाँ, त्यो डल्लो डल्लो जिराको धनियाँ के हो त्यो लिन आएको। तल गएर माथिबाट भ्याएछ। अनि त्यो भएर ठक्क घाम फेसमा पारेर भ्लग स्टार्ट गर्दैछु। अनि आजको वेदर कहाँ साफ छ यार, हेर्नु न, बादल माथि एउटा यता त छ, यता त छ, यता छैन। कस्तो खतरा भएको वेदर यार, टक्क है। ओहो घाम कस्तो लाग्यो, घाम टक्कै लागिरहेको उताबाट। दिदीहरू चाहिँ उता छन्। त्यसलाई आजको भ्यू चाहिँ खतरै है, वेदर पनि हरियो होइन, टक्क मिलाएर टक्क ल। त्यो म चाहिँ यहाँ मसला आएको थिएँ, ए मसला अरे जिराको धनियाँ लिन आएको, यही हो लिन आएको। त्यो दुइटै छ, दुइटै मिक्स छ यहाँ। म दुइटै लिएर गइदिन्छु माथितिर है। दिदी दिदी यो मिक्स ल्याइदिन्छु है, मिक्स छ यहाँ। ए आमा, यो त पिन्नै सकिन्न है यो त, ओस्से हाम्रो खुर्सानी पनि त्यहाँबाट भयो, खुर्सानी पनि फलाएको त्यहाँ हो र म भन्छ हो, त्यहाँ खुर्सानी फलिरहेको हो त्यहाँ। रातो रातो यहाँ पनि छ एउटा त्यहाँ काँक्रो चाहिँ यत्रो काँक्रो म देखाइदिन्छु तपाईँहरूले यार। यहाँ हाम्रो डाँठ छ, यत्रो बोकेर भइसक्यो, मकैहरू सबै भइसक्यो। काँक्रो यस्तोहरू काँक्रो म देखाइदिन्छु तपाईँहरूलाई।
हिरो
ओसेर पिन्नै सकिन्न। खुर्सानी
चापेपछि त
क्यार्ने रे? के रे, अब अहिले चलिरहेको के रे? के हो बाबु मुटु के बोल न, बोल न यहाँ। अनि अरू अरू
होटल पखाला
यता यता हेर नि, यता
भाइ त पानी लगाएको होइन।
तल गोठा भरिदियो के, गोठा भरिदियो त्यो। अनि हाम्रो चाहिँ मकै सकै सबै बोकेर भ्याइयो मिलाएर के अरे यहाँको झोती बनाएर पनि भ्याएर नि हामीले झोती चाहिँ माथि राखिसक्यौँ। त्यो खोइला के अरे ऊ चाहिँ यो एक डोको, दुई डोको, तिन डोको छ। अनि यहाँ कोठाभरि भइसक्यो यहाँ चाहिँ हेर्नु न, यो कोठाभरि टक्क सबै कोठाभरि भइसक्यो यहाँ चाहिँ, कोठाभरि सबै। अनि यता पनि भइसक्यो, यता पनि टक्क ल कोठाभरि। अनि एउटा यस्तो झ्याउँदो भयो क्या यहाँ, मकै हाल्यो अनि दिनभरि हामीले मकै बाफिन्छ। अनि बेलुका हेर्नु नि यहाँ शीतले हेर्नु नि, शीत शीत। अनि बेलुका मुखमा टप टप चिज त मा आर्मी जस्तै झुट्छ यहाँ बेलुका निद्राको बेला हुन्छ, टप्प मुखमा चोयो त पड्काए जस्तो हुन्छ महापागल झार्नुलाई के भयो। मेरो मेडलहरू चाहिँ यत्तिकै है, मेडलहरू टक्क ल। फुल पनि छ यहाँ रोज टक्क ल। यताबाट देखाइदिन्छु म सर है त मिलाएर ल, टक्क ल टक्क। त्यो म तपाईँहरूलाई हाम्रो काँक्रो चाहिँ देखाइदिन्छु। यो मैले लगाएको होइन जस्तो लाग्छ। हाम्रो सोयाबिन हेर्नु त यहाँ सोयाबिन कति छ, सब सोयाबिन हो कि सोयाबिन। हजुर सोयाबिन चाहिँ हाम्रो यत्रो छ। अनि अन्डा पनि छ, अन्डा टक्क हजुर। अनि हाम्रो काँक्रो हेर्नु नि यहाँ, ए आमा हजुर यो लोकल काँक्रो हो कि लोकल हाम्रै घरमा फलेको। ओहो नि हेर्नु कत्रो काँक्रो पनि यत्रो ठुलो काँक्रो, यस्तो रे कि म काँक्रो अझै यो जोडा पनि एकचोटि
भाइ लसुन लिएर आइज है आम फेरि।
यहाँबाट यसरी कसरी हो, यसरी हो, कसरी जोड्छ तिमीले? यसरी हो कि यसरी हो, जसरी यसरी होस् ल। यो चाहिँ म राखिदिन्छु है त ल।
हो अनि चोप मात्रै हो।
गाउरी आमाले भोट्छु म। त्यहाँ एकछिन त्यही छोड्छौ, म भोट्छु बा।
छोडाएको कि छोडाउने हो? छोडाउने हो छोडाउने ल।
लसुन लसुन अँ दिदीलाई दिदी लौ भन्नु
त्यो ए मकै त्यहाँ पनि छ फेरि, म रोक्ने मकै त्यहाँ पनि छ, दुइटा यहाँ पनि छ, दुइटा मकै यसो दुइटा है, दुइटा लाइनमा छ कि।
ऊ धारामा ठिक छ अब दिदी।
बाबु यता बोला, यता आउ न, ल चुप्प देऊ नि त। त्यो काँक्रो खाने एउटा नि, एउटा पिस कुन हामी टुप्पो खाइदिउँ न है, टक्क यति खाइदिन्छु ल।
ओ त पखालेर दे भाइलाई, त्यतिकै नदे।
ल ल भाइलाई दिए। खाने हो, खाने हो ल ल चेस ल बाबु, चेस गर्दैन हातले यसो ड्याङ हान न चेस। ल एकचोटि एक बाइट हालौँ नि त। मिठो छ।
लुगा धुनु पर्यो बा, त्यो पोइन्टहरू फेर न धुम।
चाहिँ म खानासाना खाएर अब आलु लाउने हिँडेको खेतमा, म र समीक्षा हिँडेको। समीक्षा चाहिँ पोखरा जानु लागि। हिमाल हेर्नु कस्तो खतरा देख्यो यहाँबाट, हिमाल टक्क के खतरा देख्यो है। यता फेरि बादल छेकिसक्यो यतातिर, त्यहाँ चाहिँ मात्रै हो कि हिमाल खतरा देखेको हो। अनि म चाहिँ भारी जस्तै भयो, भारी जस्तै भयो, काँधमा बाउछ थाप्लोमा मकै सकै तरकारी सर्कारी बोकेर आलु लाउने हिँडेको। मिसोहरू पोखरा हिँडेको नि पोखरा अब आलु लाउनु जानु पऱ्यो। यस्तो चिसो भएर कति तालो हुन्थ्यो है। आजको दिउँसो झन् कति थाप्लो पर्ने हो त घामले। ओहो भरे जम जानु पायो हिँडेको थिएँ त्यो। ल अब बारी सारीमा जाऊँ, म दुई तिनजना त गएर सुन्नु त गएर आलु लाउँदै होला। म चाहिँ यिनीहरूलाई लिएर भर्खरै झर्दैछु।
अस्ति मान्छेहरू यहाँ सडक देख्नुभएको
त्यो हिमाल हो। अहिले चाहिँ हामी यहाँ खेतमा आलु सालु हालिसक्यौँ, आलु चाहिँ यति हाल्यौँ। अनि अहिले चाहिँ हामी पानी खानु लगाएको यहाँ बसेर, उता त्यहाँ बसेर पानी खानु लगाएको होइन। मैले त इनार सिनार लाएर आएको कि गर्मी हुन्छ भनेर इनार सिनार लाएर आएको। हामीले यति आलु हालिसक्यौँ टक्कै, यतिमा चारवटामा चाहिँ तिनवटामा है। अनि अब त्यो गऱ्यो, अनि त्यो, अनि यो त्यो, अनि उता पछाडि छ त्यो। होइन अब म चाहिँ यिनीहरूले चिया खान लाखान्, आफूले चिया सिया खाइन्न, कति हुँदो हो तार। अब एकछिन बसौँ, आलु सालु हालौँ अनि भेटामा त टक्क यत्रो आलु हाल्न खलेकोहरू यो हो, यति ठुलो छ त्यो छ, उता पछाडि छ, उहाँ चाहिँ धान रोप्नु भयो, बिउ उता पनि धान रोप्नु भयो, अनि उता पनि धान रोप्नु भयो, त्यता पनि धान रोप्नु भयो टक्क। ल त्यो म चाहिँ पानी सानी खाएँ, यहाँ त रोपिसकेँ धान टक्कै सट्ट। त्यो फ्यामिली अब चाहिँ खाजा खाने बेला भयो। अनि खाजामा चाहिँ 3 पोका पाउरोटी, जुस, फ्रुट चाहिँ मलाई हो, अनि चिया।
मैले आज जाने भनेको थिइनँ, को को जाने होइन?
उता पनि खाजा खान लानु भयो उतातिर, अनि उता माथितिर पनि खाजा खान लानु भयो। हो त्यो बुट कता गयो, हो त्यो बुटको मुनि खाजा खान लानु भयो।
अझै र म।
यता चाहिँ रोपिसक्नु भयो, रोप्दै हुनुहुन्छ, यता चाहिँ रोप्दै हुनुहुन्छ, यता पनि रोप्दै हुनुहुन्छ।
ए खै यहीँ छन् के अरे
त्यो ल अब चाहिँ खाजा खाने बेला भयो।
उता खान, म यता उता नि।
मम्मी आउनु त, उता पनि खाजा खाँदै हुनुहुन्छ। ल टक्क ल खाजा ओहो मासु र भात होला है त्यहाँ त है।
ल ल म भनिदिन्छु अनि मै गरिदिन्छु,
ल त्यो हाम्रो चाहिँ फ्रुटी, डुनो सुनो पाउरोटी साउरोटी छन्। ल यिनीहरू खानु पऱ्यो अब होइन टक्क।
मै गरिदिन्छु फोन। अनि
ल यिनीहरू खाऊँ।
माथमा जाने हो।
त्यो ल अब खाजा साजा खाऊँ। पाउरोटी अझ अब यो भ्याउने त होला नि, भ्याएपछि अब खाजा साजा खाएर यो गरेर पनि यत्रो आइसक्यौँ, यहाँसम्म आइसक्यौँ। कता हो? ए उहाँसम्म पुगिसकेको थियौँ, त्यो चाहिँ अलिकति मात्रै छ अब, अनि तल्लो घर दुइटा मात्रै छ। त्यो खाजा साजा खाऊँ है, अनि भेटौँला। त्यो अनि अहिले चाहिँ मम्मीले खाजा साजा खायौँ, अब चाहिँ जानु पऱ्यो। 3 प्याकेट थियो, बाबाले एउटा मात्रै खानुभयो, अरू 3जना सबले भ्याइयो होइन। अब मम्मीले बोक्नु लागिसक्नु भयो। डोजर ट्र्याक्टर डोजर रहेछ, कत्रो हो नि आवाज पनि यहाँ। त्यो अब चाहिँ जोत्नु जानु पऱ्यो है। ऊ तलबाट मान्छेहरूले धान रोप्दै यता पनि रोप्दै, यता माथितिर कति धेरै रोप्दै, उता माथितिर। हाम्रो घर चाहिँ उहाँ हो कि यहाँ त हो त माथिको सेतो सेतो देखायो नि, हो र माथि सेतो सेतो हो त सेतो हो त हो क्या हाम्रो घर टपको। अब कता गयो त्यो ल अब चाहिँ अहिले लाउनु जाऊँ है। म चाहिँ मोबाइल लिएर जान्न क्या, त्यहाँ ल पानी हुन्छ, पानीमा मोबाइल नतेर्छ भनेर त्यो एकछिनपछि भेटौँ है अब है। त्यो फ्यामिली अझ आलु लाउँदा लाउँदा पानी आएर नि म साला पानीलाई काट्ने हो हेर्नु त, पानी यस्तो पानी आइरहेको, यस्तो पानी आइरहेको कि यता त उता हेर्नु न, उता त यस्तो त भइरहेको पानी। अहिले सबै रेनकोट, म पनि म त झन् सेटमै छु, म त अझ हेर्नु त माथिपट्टि रेनकोट, तलपट्टि प्यान्ट पनि रेनकोट, प्यान्ट पनि भयो, भित्र कपडा यहाँ डुडी पानी म त लास्ट गाह्रो भयो कि। यस्तो बेला फेरि पिसाब हुन्छ कि यार कि भित्रै फेरिदिनै हुन्छ होला है, त कहाँ त्यसरी फेरिदिने भित्र यार है, मान्छे देख्यो भने त आफ्नो बेइज्जत हुने यार। त्यो बेला अब चाहिँ त्यसले नै रेनकोट उठेर गर्दैछ त्यहाँ, कस्तो बल्ल शीतलो दिन परेको, तर पानी परेपछि के गर्ने यार। म त सेटै लाएर बस्छु, माथि पनि यस्तो भित्र तल प्यान्ट रेनकोटै दुइटै फेरि। यो अब चाहिँ जानुपर्छ। म चाहिँ अब पुरा सेफ्टी यहाँ फेरि यो भित्र पनि मोबाइल छ, यो भित्र पनि मोबाइल छ सुजनको, म पनि यहाँ राखिदिएँ ल, यत्तिकै राखिदिउँ क्या है, यत्तिकै राखिदिउँ क्या होइन, भएन त ल। एकछिनपछि भेटौँला त अब, यति भ्याउने बेला भयो। अब एउटा घर मात्रै छ अब। हो हो त्यो बसेकोबाट उता मम्मीभन्दा अलिकति उतासम्मको छ, त्यो अब त्यति गरेपछि भेटौँ है त। त्यो फ्यामिली अहिले चाहिँ हामीले खेतमा आलु सालु लाएर भ्याएर सब मिलाएर आइसक्यौँ। अनि मैले चाहिँ त्यो थर्मसहरू अनि थर्मस रेनकोट चाहिँ लिएर आएँ। यो बिरुवा कति धेरै रोपेको यसमा हेर्नु न, बिरुवा यहाँ हेऱ्यो सब सुजनहरू रोपेको कि सुजनहरूले रोपेको उहाँसम्म कति छ त्यो। अनि अब चाहिँ म घर जान लगाएको, घरतिर हिँडेको ओए के गर्ने यार, टुपी भइ छोडे आएँ मैले यार, हत्तेरिका दिमाग क्या आउँछ नि म तल ठिक्क जिम दिमाग। म थाहा राति मुख धुँदैन भयो होला कि वहीँ हो टोपी। ल अहिले चाहिँ म टोपी लिन त आइसकेँ, मा झ्याक्ने यहीँ छोडिसक्यो। अनि अस्ति अघि हामीले अहिले लगाएको त्यत्रो सबै यहाँबाट त्यो पनि हो। अनि तलपट्टिकोमा पनि यहाँबाट वहीँसम्म सर्लक्क लगायौँ। अनि यता पनि लगायौँ, यता यता टोपी यो टोलीमा चाहिँ अघि मुख धोएर राखेको थिएँ माख झ्याक्नेलाई। तर छोड्यो भने यहाँ हँ अघि नानी अघि सम्झिनु पर्थेन, दाइ म हेर्छु भन्नु पर्थेन, मा झ्याक्ने फाल्ने चाहिँ मा आकाश फेरि। त्यो अब चाहिँ म घर जान्छु है। मुख धुँदा त्यहीँ छोडेँ त माटोको माथि राखेको त भुलेछु, यहाँ देख्नु देखिनँ भुलेछु, सबै भन्नु पर्थेन नि म यहीँ छु दाइ भनेर भन्नु सक्थेनस्, पिटाउनु होस् फालिदिन्छु झ्याक्दिनँ मा अहिले खोल्सातिर फालिदिन्छु नि थाहा हुन्छ। फालिदिउँ हँ फालिदिउँ, बाबाको भरमा नफालिदियो फालिदिइसक्थेँ मैले मा अघि नै आउने त्यो टिपेर फालिदिइसक्थेँ। ल त्यो अब चाहिँ म घरतिर जान्छु त। ल घरतिर जानु पऱ्यो नि त। घर फेरि उहाँ माथि छ, उहाँ टपमा हाम्रो घर हो, त्यो टपमा बिचमा बुट छ नि, हो त्यहाँ हाम्रो घर भएको चाहिँ। त्यो ल अब चाहिँ म चाहिँ जान्छु है, जानु पऱ्यो। फालिदिउँ क्या यसलाई, हँ फालिदिउँ क्या मा झ्याक्ने। त्यो टिनो माथि के, त्यो टिनो माथि थियो कि हो रे, टिनो माथि हो त्यो सेतो छ नि, हो रे टिनो माथि हो त्यहाँ छ क्या मा झ्याक्ने। यता पनि झन् रोपिसक्यो यहाँ त कस्तो नभएको र फालिदिउँ क्या मा त्यति लाउँछ, तर फाल्दिनँ म, जहाँ फाल्छु भेट्ने ठाउँमा फाल्छु, उता फाल्दिनँ। तर रिस त उहाँ माथिबाट फर्केको म, होरी बुट छ नि, होरी बुट, होरी बुट यसको बुट मुनिबाट जरबाट फर्केको म सामान उहाँ फेरि यहाँ आएको म मा फालिदिन्छु नि थाहा हुन्छ। बाबाको भरमा नफालिदियो, फालिदिइसकेँ मैले, ए खोल्सा कटाइसकेँ माम पाकलाले मैले त्यो फालिदिउँ।
यहाँबाट पनि देखाइदिन्छु म ल। हामीले आलो लागेको ठाउँ यति यो तल्लो 1 2 1 2 3 4, अनि यता पनि छ फेरि 5 6 7, अनि हो यहाँबाट 1 अनि यहाँबाट उता 8, 8वटामा लाग्यो हामीले। चाहिँ यहाँ है सामान चाहिँ यहाँ यस्तो लियो। अब घर जानु पर्ने हुन्छ। टोपीको लागि म यहाँबाट वहाँ पुगेर आएको कि ठुलो चिज हो र त्यो सानो चिज यस्तो अब फालिदिएछु नि, तर फाल्दिनँ कि म। त्यो अब चाहिँ म घर जान्छु, उकालो हिँडेर अब घर जानु पर्ने हुन्छ। ओहो खोला कत्रो आएको हेर्नु त, खोला सम्मै भएर आयो यार, खोला सम्मै भएर आएको रहेछ, हो यहाँसम्म आएको, हो त्यहाँ पुलसम्म आएको। त्यो भएर अब चाहिँ म यो बाटो हिँडेर उकालो जानुपर्छ। हेर्नु न, अनि हेर्नु न तपाईँ एउटा चिज देखाउँछु यार, प्रकृतिले बनाएको चिज देखाउँछु म। पिटाइहाल्छ फेरि होस गर्दा आएर जिस्काउने नि फेरि मर्ला खुट्टा तान्दाखेरि। अनि हेर्नु नि यो बाटो के, यो बाटो यहाँसम्म थियो, यो बुट पनि थियो ठ्याक्कै यहाँ सर साह्रै जस्तो भयो कि यो बुट चाहिँ होइन। म हल्का माथिबाट देखाइदिन्छु, माथिबाट देखाइदिन्छु। हेर्नु नि यो बुट ठ्याक्कै लगाएर तल सारे जस्तो, यहाँको बुट ट्याक्क लगाएर यहाँ सारे जस्तो यत्रो बुट हेर्नु न, बुट नि ठुलो छ फेरि। त्यो बेला अब घर अनि घर गइसकेपछि भेटौँला। घरमा रात त नुहाइ धुवाइ गर्नु पर्यो, नुहाइ बुढी नबुढी नुहाइ बुढी नुहाइ बुढी गर्नुपर्ने होला। अब प्रकृति यसलाई भन्छ, बिचरा बिचरा मात्रै छ पर। त्यो अब म घर जानु है, घर गएपछि भेटौँला। अब मैले चाहिँ खानासाना खाएर टक्क खानासाना खाएँ, तर खाना चाहिँ खासै धेरै रुचेन। आज 6-7वटा पाउरोटी खाइयो, फ्रुटी, अनि घर आएर नि थोरै खाना त खाएँ। अनि अब चाहिँ म सुत्न लाग्यो। सुत्नुभन्दा पहिला बाले आज नि हेर्नु न यहाँ टक्कै घिउ र दुध, टक्कै घिउ र दुध दिएछन् बाले। अनि भात नरुचेर मैले त मकै खान लाग्यो, मकै टक्कै मकै टक्क। मकै चाहिँ रुच्छ हौ फेरि जस्तो यो भयो भने। अब चाहिँ घिउ र दुध खानु पऱ्यो है त टक्क ल। यसरी फिट्यो, यसरी फिटेर मजाले फिटेर यसरी फिट्यो टक्क होइन। अनि स्वाट स्वाटी ए सरी ल है, चेस जहिले पनि खाइसकेको हुन्छ। नपड्को अरे जिरो पड्केन के त्यो। अनि भिडियो चाहिँ एन्ड गरिदिन्छु म होइन। आजको भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला, च्यानल नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्, bye bye, thanks for watching video, love you, Jay Nepal.